हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथ हजुरहरूको माझ आइसकेको छु डेली भ्लग्स लिएर, सुकिता भ्लग्स। अनि स्वागत छ मेरो भिडियोमा हजुरहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै छौँ। अनि असार 15 देखि त पानी हाम्रो पर्नै छोड्यो, हजुरहरूकोतिर पर्यो कि नै? हिजो पर्नु खोज्दै थियो, अलिअलि पर्यो, त्यत्तिकै हरायो साथीहरू। अनि अब गर्मी बढिरहेको छ एकदमै, पर्नु खोज्छ पर्दैन है। अनि घर चरक चरक घाम लाग्ने, घरिघरि पानी पर्नु खोज्ने, त्यस्तै भइरहेछ। अनि मेरो छोरी चाहिँ आजकल एकदमै ज्ञानी भएर के गरेको छ, म्याथको प्र्याक्टिस गरेको गरेकै छ।
Good morning. One
मेरो छोरीलाई चाहिँ अस्ति अस्ति चाहिँ एउटै म्याथ नआउने नि त, नआउने, नम्बर पनि थोरै थोरै ल्याउने कि। अनि हिजो अस्तिदेखि चाहिँ अनि म्याथ कसले सिकाएर,
दादा।
दादाले सिकाउँदा सिकाउँदा गरेर अनि अहिले चाहिँ अनि म्याथ जान्ने अलिक जान्ने भएको छ। अनि हिजो अस्तिको टेस्ट एक्जाममा पनि 10मा 10 ल्याएछ। अनि त्यहाँदेखि चाहिँ एकदम जोस चलाएर पुरा म्याथको प्र्याक्टिस बेलुका पनि प्र्याक्टिसै गरेर बिहान पनि प्र्याक्टिस नै गरेर अनि एकदम, नत्र म्याथ त पढ्नै नमान्ने कि मेरो छोरी। अब नआउने अनि अब मैले सिकाएको पनि भएन कि भएन भन्छ कि, मैले सिकाएको खालि भएन भनिदिने कि मेरो छोरीले। अब इङ्ग्लिस नआए पनि अब नेपालीदेखि अब म्याथ त सिकाउनु त सिकाउँछु, मलाई आउँछ, मेरो छोरालाई मैले सिकाएर जान्ने भएको म्याथ। अनि तर अह मैले सिकाएको त नआउने हुँदैन रे मेरो छोरी त, त्यसो भन्ने भनिदिने। अनि दादाले सिकाएर चाहिँ अनि गर्दैछ छोरी चाहिँ अब म्याथ प्र्याक्टिस, मामु चाहिँ खाना पकाउने। खानामा छ आज मेरो यो घिरौला काटेर अनि यहाँ आलु, अनि यहाँ गट्टा अस्ति अलिकति उब्रेको थियो त्यो पनि म हालेर जोगी सब्जी कच्चार कुचुर। अनि छु भन्दा चाहिँ सित्रा लगाएर अनि कल्टाङ कुल्टुङ पार्ने खाने। अनि हजुरहरू आजको मेरो भिडियो के कस्तो लाग्छ हेर्दै गर्नुहोला। अनि मेरो भिडियोमा जति पनि हेर्नुहुन्छ नि साथीहरू, लाइक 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 गर्नु नभुल्नु ल। मेरो लाइक घटिरहेछ अहिले, एकदमै थोरै लाइक आइरहेछ, त्यही भएर हजुरहरूले लाइक पनि गरेर सपोर्ट गरिदिनु होला। अनि भिडियो पनि फुल हेरेर सपोर्ट गरिदिनु होला। मेरो त्यस्तो धेरै लामो मेरो भिडियो हुँदैन है साथीहरू, मैले आग्रह गरेँ हजुरहरूलाई। अनि हजुरहरू अब हेर्दै गर्नुहोला, म चाहिँ फटाफट मेरो तरकारी भात पकाउनेतर्फ लाग्छु साथीहरू। सरी साथीहरू, म चाहिँ दिनभरि भिडियो नि बनाइनँ, गर्मी पनि एकदम धेरै, अनि मलाई अब अलिक टाउको दुखेर अलिक अब अल्छी अल्छी पनि लागिराखेको छ, अनि त्यही भएर भिडियोहरू बनाइनँ, कामहरू के केहरू गरेँ त्यत्तिकै। अनि अब बेलुका भन्दा पनि अहिले बेलुका भएको छैन, दिउँसै छ, तर म चाहिँ अब आज चाहिँ खाना पकाइराखेर मात्रै इभिनिङ वक निस्किने भनेर चाहिँ खाना पकाउँदैछु। अनि खानामा रहेको छ आज चाहिँ चिकन आएछ। अनि यो चिकनलाई चाहिँ म चाहिँ अब फ्राई गर्नुपर्ने हुन्छ। फ्राई त के, अब सुकिताको तरकारी त देखिहाल्नु भएको छ है, कोल्टेङ काल्टेङ पार्ने हो आज चाहिँ, तर ग्रेभी बनाउने है, किनभने ग्रेभी खानु खोजिरहेको छ। अनि काल्टाङ कुल्टुङ बनाउने अनि ग्रेभी बनाउने, नतारिकन ग्रेभी बनाउने साथीहरू। अनि यहाँ चाहिँ मैले तेललाई बसाएको थिएँ, अनि तेल खाएर पनि मैले मसला लाएर चलाइदिएको त यस्तो भयो है। यो जुवानो चाहिँ ढिलो ऊ हुन्छ नि त, ढिलो मात्रै खारिन्छ के। ए अब अरू चाहिँ कालो डढिसक्यो, अब जुवानो चाहिँ डढ्दैन, त्यही माथि भित्तैभरि भयो के। सुकितालाई पकाउनु आउने भए पो त है। जे छ जस्तो छ, जे जानेको छ त्यस्तै पकाएर खाने हो नि त है, आफूलाई मिठो हुनुपर्ने हो त। मलाई चाहिँ फेरि सुँगुर चारो जस्तै भए पनि मिठो नै हुन्छ। अब अहिले चाहिँ अलिक अब सन्चो नहुँदा त अब जस्ता पनि नमिठो हुन्छ है, तर मलाई सन्चो चाहिँ हुनु पर्यो। तर मलाई यस्तो मिठो हुन्छ नि, जस्तो सुकै तरकारी भए पनि घाँस चाहिँ ठुलो ठुलो हाल्नुपर्ने हुन्छ। सुकितालाई जे पनि मिठो हुन्छ साथीहरू। अनि अब चाहिँ म फटाफट ढिलो नगरिकन यो मासु पकाउनु पर्ने हुन्छ। अनि उता अब मसलाहरू पनि रेडी गरेको छैन साथीहरू, अनि मसलाहरू पनि रेडी गर्छु, मासु पनि पकाउँदै गर्छु। अनि चामल पनि भिजाएको छैन, चामल पनि भिजाउँदै गर्नुपर्ने हुन्छ। अनि त्यही हो, अब तरकारी पाकिसकेपछि त भात त अब सिटी छोराले भए पनि लगाइहाल्छ त, त्यत्तिकै ढुक्क हुन्छ नि त। म आफू।
निस्के पनि है। अनि अब यस्तै छ। म चाहिँ अब मासु कस्तो हुन्छ पाकेको पनि देखाउनेवाला छु है। साथीहरू, मासु चाहिँ मैले पकाउँदा पकाउँदा कति बेर भइसक्यो, यस्तो भयो है। अब चाहिँ म तेल पनि निस्क्यो, यो कत्रो कत्रो पिस थियो नि त अघि, यो पकाउँदा पकाउँदा सुकेर। अब चाहिँ म यहाँ प्याजहरू काटेर रेडी बनाएको छु। अनि प्याजहरूलाई लाउँछु साथीहरू, प्याज लाउनु पर्ने हुन्छ है। आज चाहिँ अब ग्रेभी बनाउनु पर्ने यस्तोमा है। अब मेरो छोराछोरीले चाहिँ खान्छ कि खाँदैन थाहा छैन, ए ग्रेभी चाहिँ खान्छौँ भनिरहेछ। यिनीहरू खासै मासु खाँदैन नि त मेरो छोराछोरी चाहिँ। अनि मासु खाने भनेको अब विशेष गरी माइला र म मात्रै हो कि, माइला देवर र म मात्रै हो। म पनि त्यसरी धेरै खाने होइन, माइला चाहिँ अब खान्छ, जति दिए पनि नाइ भन्दैन, तर अब उसको पनि सुगरले गर्दा ठिकै दिनुपर्ने हुन्छ साथीहरू। अनि अब मेरो छोराछोरी चाहिँ एक एक पिस भए भइहाल्छ, अनि आमालाई पनि एक पिस भए दुई पिस भए भइहाल्छ। अनि नानीको बाबा त मेरो बुढो चाहिँ भागै बस्नुहुन्न, कहिले चाहिँ सुँगुरको मासु भयो भने एक पिस दुई पिस, नत्र ब्रोइलरहरूको चाहिँ खासै खानु हुँदैन है साथीहरू। नि अब यस्तो भइसकेको छ, अब कस्तो हुन्छ है एकछिन पछाडि। साथीहरू, मासु चाहिँ पाक्यो है। आम्मा कस्तो बाफ आएको के नमारेको त यसरी मैले चाहिँ रस हानिदिएको है, रस हानिदिएको। अब कहिले कहिले त यस्तो नै खानुपर्ने हुन्छ, कति ग्रेभी खानु भने ए कति अब के भन्छ सुक्खा खानु भनेर आज चाहिँ रसवाला बनाइदिएको साथीहरू। अब भात चाहिँ पकाएको छुइनँ, अब एकछिन र मेरो छोरा आएर पकाउँछ, म चाहिँ अब डुल्नु जानु भनेको है। अनि यस्तो भयो है आजको मेरो तरकारीको त्यो चाहिँ। अब हजुरहरूलाई कस्तो लाग्यो है? यो सुकिताले सुँगुर चारो जस्तै पकाउँछ भन्नु होला है, हामीलाई तर मिठै हुन्छ है। साथीहरू, अब डुल्नलाई हिँडेको है। यतिखेर चाहिँ 6:15 भइसक्यो, तर घाम चाहिँ टिक्क टल्किराखेको छ। म चाहिँ पकाइसकेर हिँडेको, भात पनि पकाइसकेँ साथीहरू। के गर्नु है, गर्मी छ अनि अब सेलिँदैन, बरु पकाइराखेर हिँडेको। अनि यी मच्छर मात्रै कति आएको यहाँ, यी दिदीलाई पर्खेको यहाँ यो फलैँचामा बसेर। यस्तो गर्मी के साह्रो छ यस्तो दिन। अनि पानी पनि परेको छैन, अलिअलि पानी पर्छ अनि त्यो स्याहारै गर्छ अनि रोकिन्छ। अनि झन् गर्मी के नि हपक्क अनि टक्कै घाम लाग्छ। अनि त्यस्तो भएपछि यति गर्मी छ नि, यतिखेर त पहाडमा बस्ने जो जो हुनुहुन्छ कति आराम छ है पहाडमा बस्नेलाई मात्रै। यहाँ त भो कहिले म त यो बजार छोडेर गाउँतिर जानु जस्तै हुन्छ। यो गर्मी चाहिँ फेरि मेरो लागि चाहिँ एकदमै गर्मी चाहिँ मेरो लागि चाहिँ के भन्छ अब मेरो हेटर्स गर्मी। अनि नुहाएको कपाल सुकेको छैन, त्यत्तिकै पोको पारेको छ। अनि त्यहाँदेखि अनि राम्रो गतिलो हुन्छ र। ए हामी हेर्दैछौँ है साथीहरू। यहाँ आज मुसी पनि छ है, मुसिटन। यो मुसिटनले वाक्कै लाउँछ क्या। आज मुसिटनको ट्युसन भएन अनि त्यही भएर ल्याएको। आज उसको म्याम नै स्कुल छुट्टीमा बसेको अरे, अनि कता पो जाने अरे, अनि ट्युसन पनि छुट्टी। अनि उसको दादा त आएकै थिएन हामी आउँदा त।
गर्मीलाई चिया पनि खानु मन परेन।
चिया नि पर्दैन, म त अब त अल्छी मात्रै लाग्छ यसरी।
काम नगरेर के यहाँ त झन् मैले के के पकाएको।
दिदी त्यो अस्ति नै हामीले एउटा फल त्यहाँ भिडियो कहाँ बनाएको थियौँ नि, त्यो त के पो भन्दो रहेछ, थुक्का बिर्सिगएँ है। त्यो त चाइना स्याउ होइन दिदी, चाइनामा पाउँदो रहेछ के।
स्याउ हौ, स्याउ स्याउ। हो र?
आज मैले त्यो ओसाको भिडियोमा देखेको के फल पो भन्दै टिप्दै खाँदै थियो, मिठो हुन्छ अरे।
के फल रहेछ हौ त्यो?
के पो भन्थ्यो पो त बिर्सिगएँ है साथीहरू।
माथि होइन दालमा।
यहाँ पर कहाँ थियो अनि भिडियो बनाएको नचिनेको, तर त्यहाँ त्यो चाहिँ ओसाको भिडियोमा हेर्दा चाहिँ चाइनाको रहेछ कि त्यो के जति भन्दो रहेछ।
चाइनाको स्याउ जस्तो नि।
ए हामी हेर्दैछौँ है। अब हामी चाहिँ अब वहाँ पुगिन्छ उता गयो भने नि ओह्रालो गएको साथीहरू, कति खोला खोला जानु।
ए बाटो हामी हिँडेको किन हो?
यी मकै चाहिँ अस्ति नै एकचोटि हिँडेको नि हामी चाहिँ सिलाबाला नजिक नजिकको बाटोहरू सबै हिँडिसकेको, धतुरो पनि आउँछ।
हामी कपाल चाहिँ किन चिलाएको यति साह्रो?
यो फुल्दै गरेर नि दिदी कपाल त घन्टा चिलाउँदैन मकै। यतिखेर त जता गए नि मकैको सिजन छ, मकै र मच्छड, अरू केही पनि हुँदैन, मकै र मच्छड।
मम्मी अघि नुहाउनु थियो नि, अघि म केस काट्नु जाँदा म नुहाउनु बस्छ र बुढो दाईकै साथीको क्यान्टिन रहेछ क्या।
यसरी ओह्रालो हामी जाँदैछौँ ओह्रालो,
अनि त्यो क्यान्टिनमा महिनावारी खाता दिनु लाउँथ्यो नि, ढुक्क हुन्छ, खाता सकिरहने
यसरी ओह्रालो। क्यान्टिनमा खानु पाउँदैन यिनीहरूले त। म त घर कहिले कहिले चाहिँ क्यान्टिनमा अब नसक्दा केही छ नत्र त।
प्रब्लम केही छैन त। यो बोडीको हेर्नु, यो पुरीको बोडी पनि रहेछ हौ। यो करेला हेर्नु न, यो करेला चाहिँ मुनि के साह्रो झुन्डेको हौ।
करेला करेला चाहिँ यहाँ चाहिँ साह्रै फल्दो रहेछ यतातिर।
अघि मैले त्यो दिदीकोबाट गुन्द्रुक करेला टिपेको थिएँ, यत्रो यत्रो
हामी चाहिँ ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो झर्दैछौँ साथीहरू। अनि चेपचेपको बाटो, यहाँ केटाकेटीहरू पनि खेल्दैछ।
कोपी पनि 120 रुपियाँ अरे हौ।
कोपीको भाउ बढ्यो होला नि दिदी पानीले गर्दा। ए हेर्नु नि साथीहरू, के मजाले फुलेको के। हामी चाहिँ यहाँ आइपुग्दा चाहिँ नि यो फुलहरू पर पनि रहेछ, यसरी फुलिराखेको छ। अनि मैले चाहिँ भिडियो क्लिप पनि लिइहालेको नि। अनि दुईजना चाहिँ उता पर जाँदैछ। अब हामी चाहिँ तेर्सो लागेको यहाँदेखि यसरी हिँड्दैछौँ है साथीहरू। पानी पनि पर्दै, गर्मी गर्मी छ यतिखेर त, के साह्रो असार लागेको रे।
आकाश गरिरहेको होइन।
आकाश कराउँदैछ, पानी चाहिँ पर्ने होइन होला यहाँ त नि, पर्ला जस्तो छैन, उता पहाडतिर मात्रै होला नि। उयैँ माथि पानी आउँछ, हराइजान्छ, के भएको अनि?
अहिले हामीले अस्ति खोला गयौँ भने त बढेर कत्रो आएको होला नि, होइन?
आएको होला नि दिदी, त्यो उहाँ माथितिर परेको हेर्दा त है। अब त्यहीँ भेरीटारतिर पानी पर्छ, कस्तो यहाँ नआइदिएको के, उ त्यहीँसम्म अब विजयपुरसम्म आएर पनि फर्किजान्छ।
जानु अस्ति दाइ पापी खानु गएको दिन माथि चुम्लुङ ए चोङबाङ रिसोर्टमा पढेको थिएन अरे, भ्यू उसमा भ्यू टावरसम्म थिएन अरे, भ्यू पोइन्टसम्म।
उतै रिस उठ्ने।
यहाँ कत्रो पानी पऱ्यो।
लु साथीहरू, हामी चाहिँ डुलेर नि आइसक्यौँ है, आइसक्यौँ। अब चाहिँ गर्मी भयो, फ्यान खोलेर बसेको एकछिन, खाना खाने बेला पनि भयो अब। अनि अब आजको भिडियो पनि यहीँ बन्द गर्न चाहन्छु। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर सपोर्ट गर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
अनि भिडियो हेरेर के कस्तो लाग्यो प्रतिक्रिया पनि जनाउन नभुल्नुहोला भन्दै, नयाँ साथी हुनुहुन्छ भने चाहिँ मेरो भिडियोमा कमेन्ट छोड्नुहोला, म पनि हजुरहरूकोतिर आउनेछु भन्दै भोलि नयाँ दिन नयाँ भिडियोको साथमा आउने नै छु। अहिलेलाई भने चाहिँ
बाई बाई। तर लाइक ठोक्न नबिर्सिनु, सब्सक्राइब ठोक्न नबिर्सिनु।
अनि अहिलेलाई भने चाहिँ अब बिदा माग्न चाहन्छु। अनि सबैजनाको शुभ रहोस्, सुखमय बितोस् भन्दै बाई बाई एभ्रिवान।